2070 साल असार 2 गते महाकाली नदीमा गएको भीषण बाढीले दार्चुला सदरमुकाम खलङ्गा लगायत महाकाली नदीको तटीय क्षेत्र बगाएको 7 वर्ष पुरा भएको छ। बाढीले धेरैलाई घरबारविहीन बनायो। पीडित कतिपय परिवार पुनर्स्थापनको आशामा दार्चुला सदरमुकाम खलङ्गामा स्थानीयको जमिन भाडामा लिई अस्थायी टहरामा बसोबास गर्न बाध्य छन्। कतिपय बाढी पीडित दार्चुलाबाट विस्थापित भइसकेका छन्, तर राज्यले महाकाली नदी बाढी पीडितको व्यवस्थापनको लागि चासो देखाएको छैन। गत वर्ष पुस 6 गते महाकाली नदी बाढी पीडितहरूले नेपाल सरकार प्रधानमन्त्री कार्यालय, नेपाल सरकार अर्थ मन्त्रालय र गृह मन्त्रालयलाई ज्ञापन पत्र समेत बुझाएको र प्रधानमन्त्री केपी शर्मा ओलीबाट व्यवस्थापनको लागि आश्वासन प्राप्त भएको बाढी पीडित रघुवीर सिंह ठङ्गुनाले बताएका छन्।
पहल अहिलेसम्म केही पनि भएको छैन। पछिल्लोपल्ट वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट गर्न हामीले ज्ञापनसहित भेट गरेको बेला उहाँले महाकाली बाढी पीडितका लागि दार्चुला पुगेरै तटबन्धको निर्माण कार्य पनि रेखदेख गर्ने र बाढी पीडितहरूलाई दार्चुला पुगेरै केही घोषणा गर्ने भन्ने ज्ञापन बुझ्दा हामीलाई आश्वासन दिएको थियो। त्यो पनि अहिलेसम्म खासै अब प्रधानमन्त्रीजी आउनु पनि भएको छैन, घोषणा हुने नहुने कुरा पनि यकिन त्यस्तो छैन। अब यहाँको प्रतिनिधिज्यू माननीय गणेश ठकुनाज्यूलाई पनि यो कुराको विषयमा धेरै जानकारी पनि भएकोले उहाँलाई हाम्रो भेट भएको बेला जिज्ञासा भइरहन्छ।
महाकाली नदीमा गएको बाढीले दार्चुलामा 110 घर परिवारको घर जग्गा लगायत नगदी र जिन्सी गरी 3 अर्ब बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाको तथ्याङ्कमा छ। बाढी पीडित स्थानीयहरू करोडौंको सम्पत्ति क्षति भए पश्चात राज्यको व्यवस्थापन नगर्दा सडकको छेउमा फलफुल तथा तरकारी बेचेर कतिपय दैनिकी ज्याला मजदुरीमा काम गरी आफ्नो दिनचर्या चलाउन बाध्य छन्। निर्वाचनका बेला सबै राजनैतिक दलहरूले मत माग्नका लागि व्यवस्थापनको लोभ देखाएर सबैले राजनीति मात्र गर्न खोजेको बाढी पीडित लोकमणि ठङ्गुनाले गुनासो गरेका छन्। जिल्ला समन्वय समितिले पटक पटक बाढी पीडितहरूको व्यवस्थापनको लागि पहल गरे पनि केन्द्र सरकारको तर्फबाट भने कुनै कदम नचालिएको समितिका संयोजक करवीर बहादुर कार्कीले बताउनुभयो।
सरकारले पनि तटबन्ध त बनायो, तर उनलाई जीविकोपार्जनको लागि कसैको त घर जायदादै गइदियो, केही गर्नुपर्छ भनेर बेला बेलामा माग उठेका र समन्वय समितिको जिल्ला सभाबाट पनि गत वर्ष हामीले सरकारलाई अनुरोध गरेका हौँ, उनको लागि केही व्यवस्था बजेटमै आइदिनुपर्छ भनेर। तर त्यो गत वर्ष पनि कुनै त्यस्तो कार्यक्रम आएन, यो वर्षको कार्यक्रममा पनि आएन। नआएको हुनाले अब जिल्ला समन्वय समितिले त सम्बन्धित तहसम्म प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू, मान्यहरू, सङ्घका मान्यहरू, प्रदेशका मान्यहरूसँग हामीले त सरकारसँग पहल गर्नुको लागि भन्ने कुरा मात्रै हो, लेख्ने कुरा मात्रै हो। अब आफै समन्वय समितिले केही गर्न सक्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाए पनि आफूहरूको व्यवस्थापनको लागि कुनै पहल नभएपछि पीडितहरूले सरकारबाट आशा मरिसकेका बताए। लामो समयदेखि दार्चुलाका बाढी पीडितहरूको व्यवस्थापनमा सरकारको तर्फबाट कुनै पहल नहुँदा समृद्ध नेपाल सुखी नेपालीको नारा नारामै सीमित भएको देखिन्छ। दार्चुलाबाट वासुदेव बडुको रिपोर्ट।